चाहिँ पानी सुसु आयो, बक्की सुसु आयो।
राम्रोसँग जाने, ज्ञानी भएर आउने है। हस् भन न है।
ज्ञानी भएर आऊ है बाबु।
ल, मैले टिका लगाइदिनु हुन्न होला नि। ल, ज्ञानी भएर आउने मेरो बाबु है, एकदम ज्ञानी भएर।
कता जाने हो मेरो बाबु?
न पैसा, बेबीलाई पैसा चाहिन्छ है। पैसा पनि
बेबी कता जाने ल भनिदिनुहोस्।
कोरिया।
नमस्ते ढोकिन है, आउँदै गर्नु दिदीसँग कहिले काहीँ साथी हुन्छ। भेट्दै पनि पढ्दैन, पछि केही पढ्दैन कि
राम्रोसँग जाने है।
बाई।
गाइज, हामी चाहिँ अब काठमाडौँ आइपुगे।
चाहिँ कालीदेखिको
अब हामी आइपुग्दै लाग्यो।
आइपुग्ने लाग्यो।
अब हामी यता सिधा जान्छु, गाडी पछि आउँछ। अनि यहाँ एकछिन हामीलाई सर्ट टोइलेट गर्न दिनुभएको, तर मैले जुस पनि किनेँ।
स्पेस राखेर पुरै क्यापिटल जी
जी you मलाई थाहा।
you आर. मेरो भुन्टीले अब हामी जाने बेलामा लगेजमा आफै नाम लेख्नेले लेख्दै हुनुहुन्छ
N G done.
जी। Good.
Hello everyone, welcome to our YouTube channel It's me Binsha Rana. आज चाहिँ म कोरिया जान आएको मेरो ड्याडीबाट। अनि हिजो चाहिँ म काठमाडौँ आएको। अनि आज 11 बजीतिर जाने हो नि त, त्यही भएर फ्लाइट छ, त्यही भएर 7, 7:30 भयो।
फ्लाइट छ रातिको है,
अनि अब हामी जान लागेको, भोलि पुगिन्छ कोरिया।
एयरपोर्ट जान लागेको,
अनि हजुरहरूलाई देखाउँछु। अनि ड्याडी र म चाहिँ सन्डे र मन्डे, साटरडे चाहिँ स्नो जाने हो, अनि सन्डे चाहिँ समुद्र जाने हो।
हेर्दै गर्नु होला।
अनि यो भिडियो लास्टसम्म हेरिदिनु होला है।
छ
अब हामी जान ल्यापटप अनि मेरो मोबाइल बोकेको।
के बोक्नु भएको नि त्यति ठुलो? छ हजुरले बोक्ने त्यत्रो? ल हेर्नुहोस्, यता आन्टी नि आउनुभएको छ हामीलाई पुऱ्याउन है। ल जाउँ, let's go. Video गरेँ ल है भाइ, मेरो हेल्पफुल दिपक भाइ, उता रिसेप्सन भाइ, रिसेप्सन भाइको नाम के रे? शिव सर। अब हामी जान लागेको है। यता हेर बेबी, हामी कहाँ बसेको?
हाई ड्याडीको घर, ड्याडीको।
ड्याडीको घर जाने रे एउटाले। हामी एयरपोर्ट आइपुग्यो। मेरो बाबु यहाँ निदायो अघि नै, म कसरी लाने होला? हेर्नु न सधैँ है कति हजार जान्छ क्या।
हेलो गाइस, आज चाहिँ हामी काठमाडौँ आएको। अनि आज हामी कोरिया जान आएको। आन्टी र मामु यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। हाई मामु। ए यहाँ जाम पर्यो, जाम पर्यो, जाम पर्यो।
अब हामी कहाँ छौँ? ए लास्ट बोर्डिङ पास भयो है।
हामी चाहिँ कोरिया सारङ्गी।
थोटी। Are you excited? Yes. And happy? Big plane है बेबी, पोखराको भन्दा ठुलो छ नि त होइन है।
ए हल्लियो, यो हल्लियो।
हिँड हिँड उता हिँड न। ए यस्तो हुन्छ तल। ल हेर्नुहोस् बेबी, बेबी। 11:10को फ्लाइट बल्ल 12 बजी उड्न लागेछ है बच्चा। यता हेर्नुहोस्। हेलो, के गरेर बस्नुभएको?
यहाँ हेर्दै
अब हिँड्यो, उड्यो, अब प्लेन उड्यो, स्टार्ट।
भर्खर उडेको गाइस, अघिसम्म कति देर।
बाबुको सेकेन्ड टाइम होइन प्लेन? फर्स्ट टाइम कता चढ्नु भएको?
फर्स्ट टाइम यस्तो टिभी नभएको ठाउँमा।
पोखरा टु काठमाडौँ भन्नु न।
अहिले चाहिँ कता हो?
Kathmandu air hostess.
Kathmandu to Hong Kong, Hong Kong to
Korea. के हो तिम्रो नाम? परिचय पान हिमाल जस्तै रहेछ तिमी बिहानको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर फट भएर, ब्युटी भएर क्युटी भएर, ए हामी त हेरेको हेरे, हामी त हेरेको हेरे, ए हामी त हेरेको हेरे, ए हामी त हेरेको हेरे।
निन्द्रा लागेन? 12 बजिसक्यो। 12 बज्यो, सुत्नु सब।
सोच्दैन म त। अनि खाजा कति बेला आउँछ र? मामु हामी यस्तो होला नि, हेर्नु त गाइस, हामी यताबाट यस्तो घुमेरै त आउने होला नि त। होइन गाइस, हाम्रै
उड्यो।
कान दुख्यो यस्तो माथि उड्नु।
Bye bye Kathmandu. मामुको भेज खाना आयो। मेरो बाबु भोक लाग्यो, आउँदै आउनु। मेरो बच्चा भोक लागेर यस्तो भइसक्यो। हो त्यो नि माम नखाइकन आएको। नल्याइदिनु for you chicken meal ल खानुहोस्। बल्ल आयो है बच्चा। कतै मेरो राजा हेर भोक लागेर अघि उता नि माम नखाइकन आएको। 1:30 भइसक्यो बिचरा हेर बल्ल खाना ल्याइदिएर। झन् बच्चालाई लास्टमा दिने के होला। खाऊ बाबा। बाबुको चिकन खाना फ्रुट्स पनि रहेछ बेबी। यस मेरो बाबा माम नखाइकन आएको हेर भोक लागेर अहिले 1:30मा बल्ल माम दिएछ। कठै मेरो राजु भोक लागेर। खाऊ राजु खाऊ।
Be careful when opening the overhead compartments as items inside may fall out. Please also check that you have all.
Hello everyone, हामी चाहिँ म यसरी झौँ लागेर यस्तो आँखा चिलाएर उठेको सिधै कति छिटो जानु भइसकेको छ।
कता आइपुग्यो मेरो बच्चा?
नेपालको चाहिँ भर्खर 4:30 बजे हो, हङकङको त 7:30 बजिसक्यो। हामी हङकङ पुगिसक्यो।
6:30।
अब हामी कोरियन एरोप्लेनमा जाने हो। आउनुहोस्।
हामी आएको प्लेन कुन हो बेबी? यो क्याथे पेसिफिक। कति ठुलो प्लेनमा है। ल अझै निन्द्रा पुगेको छैन? कतै मेरो बच्चा प्लेनमा सुतेर उठाएर लिएर आएको जबरजस्ती सबै झरिसकेपछि।
हामी
मेरो बाबु त हङकङ पनि आयो है।
अब ड्याडीको घर जाने।
अब कता जाने?
अब यहाँबाट ड्याडीको घर उता।
कता हो दादीको घर?
हामी त अब 2 बजे पुग्छ, बिहानको 2 बजे।
छोती भएर जाने। हेर त त्यति सबै झरेको। भुन्टीलाई कप नुडल्स चाहियो रे, यहाँ कतै पाएन, कफी मात्र छ। कप नुडल्स कप नुडल्स भन्दा भन्दा प्लेनमा नि पाएन। यहाँ आएर बल्ल बल्ल पाएँ, त्यो पनि यो पर्कवाला, पर्कको कप नुडल्स। म त खान्न। पाकेर पाक्यो, मिठो छ। सुप अलि हालिदिउँ। Korean Airlines so big. हामी एचके प्लेनमा अब कता कोरियन प्लेनमा है, कोरियन प्लेनमा बसिसक्यौँ।
हाई गाइस, अब प्लेन स्टार्ट भयो। म चाहिँ यहाँ प्लेन हेर्नु त अर्थमा कता कता हिँडेर हेर्दै बसेको गाइस। अनि हाम्रो प्लेन चाहिँ उड्न लाग्यो। कति ठुलो मान्छे यहाँ बाहिर बस्न मिल्ने जस्तै होइन गाइस, हेर्नु त। अब हामी जान लागेको ड्याडीबाट हङकङ आएँ आज। अनि हङकङ आएर आजबाट कोरिया जान लागेको। अब
Bye bye Hong Kong.
उड्यो माथि आकाशमा।
अब ड्याडी आयो। यही हो गाइस कोरिया। हाम्रो कोरियाको एयरपोर्ट यस्तो हो, हङकङको भन्दा पनि राम्रो रहेछ। मलाई कोरियाको एयरपोर्ट मन पर्यो। अब ड्याडी लिन आउनुहुन्छ हामीलाई यहीँ बाहिर होइन। ल अब हामी जाने कता हौ, फेरि माथि उडाउन लाग्यो कि क्या हो गाइस। अब हाम्रो ड्याडीलाई भेट्न गयो।
आइपुग्यो भन न कोरिया। यो त के हो?
गाइस ए हाम्रो लगेज आयो यो एउटा। गाइस हाम्रो अर्को लगेज आयो यो। अब सानो आउन बाँकी छ। हाम्रो यहाँ दुईटा आइसक्यो, मामु चाहिँ यहाँ हुनुहुन्छ है। अब एउटा ह्याङ्गरी छ। अब के गर्ने, हरायो कि के भयो होइन। अब आउँदैछ हाम्रो आयो, बल्ल बल्ल आयो।
ल साथीहरू, मेरो छोरीको बुढी आउँदैछ।
ल
Welcome मेरो बच्चा।
बाबु छ्या, कति काली देखेको ड्याडी भन्दा नि।
त्यो आइहाल्यो।
अब हामी यहाँ बाहिर आएर ट्याक्सीमा जाने रे, बसमा ढिलो हुन्छ रे, त्यही भएर।
मामु मामु
यस बाबा छोरी अगाडि अगाडि लगेज धकेल्दै कोरियन बस एयरपोर्ट। हामी कता जाँदैछौँ?
ड्याडीको घर
ट्याक्सीमा है।
कोरिया आइपुग्यो भन्नु।
यता हेरेर भन्नु न,
यता
ल फेरि फोनमै व्यस्त छ। हामी चाहिँ
에어비앤비?
है
Roblox.
에어비앤비?
ने ताई वाइफू।
ट्याक्सीमा अब घर जाँदैछौँ। साकुरा फ्लावर
अब झर्ने बेला भयो।
भयो भयो, छोटो छोटो गर्नु।
Hello hello
ए नेपालको झन्डा नि छ क्या यहाँ।
hello.
अवसर रह्यो, हेर्नु न उठेर,
डाँडाहरू त छ नि, तर अग्लो अग्लो हुन्छ नि के।
त्यो नेपाल जस्तै
बाबु साउन्ड चल्नु उता उता
अपार्टहरू यो।
यो किन लगाएको थाहा छ? यो उता साउन्ड जान्छ भनेर अपार्टहरूमा गाडीको साउन्ड हर्न लगाउँदैन, जान्दैन।
यस्तोले साउन्ड जान्नु
यतै आउनुपर्छ पर्छ।
बजार सबै कोरियनमा लेख्ने, इङ्ग्लिसमा लेख्दैन क्या?
हुँदैन।
कसरी बुझेर हिँड्नु त? इङ्ग्लिसमा लेख्दै पो सजिलो हुन्थ्यो।
बस्ने एरिया चाहिँ नि यता हो, अहिले चाहिँ नि यता है।
ए
टेम्पोररी बस्ने यता, पर्मानेन्ट बस्ने यता।
यता लेखो घर थुप्रै छ क्या। स्कुल कता हो त?
त्यही हो, त्यही खोज्दा त महँगो भयो त नि। बाबुको स्कुल त्यही हो नजिक,
खै कता हो बाबु पढ्ने स्कुल?
ऊ त्यहाँ अगाडि
बेबी उठ्नुहोस्, हामी बस्ने घर आउन लाग्यो।
यहाँबाट यता है।
यो घर हो?
약간 앞으로 하면서 돌아가.
저 앞에?
네.
कुन घर?
이거요.
यो घर?
네.
어디로?
여기요, 여기.
여기?
네.
여기 세워주면 돼?
네.
हामी आइपुग्यौँ बिस्तारै। बाबु आइपुग्यो त ड्याडीको घर। कता हो बाबु बस्ने घर? ल हेर्नुहोस् यो अरे। ओ कति तल हो? 1 2 3 4 5 तल हो। यता हेर्नुहोस् बच्चा।
네, 감사합니다. 수고하셨습니다.
यता अरे हाम्रो कोठा। ल आइपुग्यो गाइजहरू हामी। है कहाँ आइपुग्यो?
त्यतिको घर।
ड्याडीको घर। ड्याडीको घर यहाँ हो? नेपाल कसको घर हो त?
नेपाल।
नेपाल ड्याडीको घर होइन?
यो त
यता राख्नुहोस् रे जुत्ता ऱ्याक।
राखिदिन्छु। ल हेर्नुहोस्, तानो तानो ढोका तानो।
ड्याडीको किचन यहाँ के हो?
Welcome मेरो भुलचुली, welcome मेरो बेटा।
अरू अस्ति नै मैले हजुरहरूलाई सरप्राइज भन्नु थियो नि, मैले यही भनेको मेरो ड्याडीको घर आएको है। अनि ड्याडीको घर कस्तो देखाउँछु, कता कस्तो देखाउँछु है, आउनुहोस् है साथीहरू, आउनुहोस्।
ल त ल।
पहिला यहाँ चाहिँ बाथरुम छ, बाथरुम भएपछि अनि यहाँ चाहिँ बेडरुम छ,
यो के हो? दराज।
अहिले त भुइँमा सुत्ने त
यता
अनि यो दराज
दराज।
दराज तान्ने।
कसै खोल्ने,
ड्याडीले कपडा राखेको छ त्यत्तिकै। ए
लुकी डुक पनि खेल्न मिल्ने रहेछ।
यता आउनुहोस्, यता आउनुहोस्। ए यो यसरी झिकेर यसो गर्ने है। अनि यो के हो? यो फ्रिज हो, लगाउनुहोस्। यो के हो? यो डिप फ्रिज, डिप फ्रिज। अनि यो के हो? भाँडा राख्ने ठाउँ यो है। अनि यो के हो? यहाँ उ गर्दाखेरि यसो गऱ्यो भने अटोमेटिक हावा लाग्छ। अनि यो चाहिँ नि यता सुन्नुहोस्,
ग्यास
यो इलेक्ट्रिक चुलो हो, तर इन्डक्सन होइन।
यहाँ उठायो भने
यसो थिच्यो भने अनि
अनि यहाँ खोल्ने
त्यो पर्दैन, गर्नुहोस्। यो त वासिङ मेसिन हो। यो रातो हुँदै आयो, हेर्नुहोस्, ए रातो हुँदै आयो।
जोड्दैन ए पोल्यो तातो भयो।
अनि यो घटाउनु।
हाम्रो यो भिडियो मन पर्यो भने यो भिडियो लाइक कमेन्ट फलो गरिदिनु होला। हामी त्यत्रो नेपालदेखि हङकङ अनि हङकङदेखि कोरिया आउँदा गाह्रो भयो, त्यो भिडियोलाई लाइक कमेन्ट फलो गरिदिनु होला, सब्सक्राइब पनि गर्न नभुल्नु होला। आजको लागि यति नै। Thank you for watching, bye bye.
फेरि अरू अरू भिडियोमा भेटौँला है।
अर्को भिडियो पनि हेर्ने यसै गाई यतै हेर्नु न।
ल हेर।
ल बाई बाई।
Bye.
Bye bye.